र भर्खरै सृजना बेघा भन्ने पक्राउ परिसकेको अवस्था छ। र अहिले भर्खरको जानकारी अनुसार यसरी सृजना बेघा चाहिँ पक्राउ परेकी हुन्। भर्खरै प्रहरी पनि आइपुगेको छ। यहाँनिर प्रहरीले सोधपुछ गर्दै गरेको अवस्था छ। र अहिले भर्खरै भन्दा पनि योभन्दा अगाडि नै एकजना पक्राउ परिसकेकी छन् सृजना बेघा भन्ने। आजको कुरो, आज बिहान र हिजो 5 जना महिला पक्राउ परिसकेको अवस्था छ। र अहिले पटक पटक गरेर प्रहरी यहाँनिर आइरहेको जानकारी दिन चाहन्छु। र यस्तो छ अहिलेको अवस्था। यो ग्रिन टीमा चाहिँ आज त्यो भइरहेको अवस्था छ।
बिना पक्राउ पुर्जी यहाँ इलाकामा ल्याउँछौँ भनेर षड्यन्त्र ढङ्गले चाहिँ जिल्ला पुर्याइएको छ र हामी त्यो चाहिँ हामीलाई अन्याय भइरहेको छ। यसको विरुद्धमा चाहिँ हामी सम्पूर्ण यहाँ धराने जनताहरू उपस्थित भएको छौँ र सम्पूर्ण धराने जनताहरू अझ तपाईँहरू सम्पूर्ण घरदेखि सबैजना एकजना पनि घरमा चाबी लगाएर चाहिँ तपाईँहरू भानुचोकमा आउन चाहिँ म सम्पूर्ण धराने जनतालाई आग्रह गर्न चाहन्छु। किनकि यो अन्याय, यो व्यथितिको विरुद्धमा हामीले नलडे कसले लड्ने? हामीलाई चाहिँ अन्यायपूर्ण तरिकाले चाहिँ हाम्रो मान्छेहरू चाहिँ लगिएको छ। बिना हामीले पक्राउ पुर्जी हाम्रो मान्छे लगिएकोमा चाहिँ हामी घोर विरोध गर्दै चाहिँ हामी चाहिँ यहाँनिर चाहिँ धरना बसिरहेको छौँ र हाम्रो मान्छे तुरुन्त रिहा हुनुपर्छ भन्ने हाम्रो माग हो। हामीलाई चाहिँ यसरी अन्यायपूर्ण चाहिँ हाम्रो मान्छेहरूलाई कहाँ लगो के लगो भन्ने कुरा पनि जानकारी कसैलाई नभएर 2 घन्टासम्म।
नहुने भन्ने कुरा र त्यो नहुने नहुने आरोप लाउनेलाई नै फेरि राज्यले चाहिँ बोकेर हिँडेको देख्छु है। त्यो पनि नगर्नको लागि म अनुरोध गर्न चाहन्छु है। हामी सबै मिलेर यो देशलाई बनाउनुपर्छ, यो देशलाई सजाउनुपर्छ। यो देश बनाउने मान्छेहरू है, श्रमदाता, श्रमदानको सहरलाई चाहिँ तपाईँको अनेक किसिमको नहुने नहुने बिना प्रमाणको चाहिँ होइन आरोप लगाएर बदनाम गर्न चाहने प्रवृत्तिलाई राज्यले लुकाउनु हुँदैन, जोगाउनु हुँदैन होइन। राम्रो मान्छेहरूको संरक्षण गर्नुपर्छ, खराब मानिसहरूलाई दण्ड सजाय दिनुपर्छ राज्यले। तर त ठिक उल्टो भइराखेको जस्तो मलाई लागिरहेछ है। हिजो अस्तिको घटनाहरू देख्दा सुन्दा त्यसो नहोस्, त्यसलाई हामीले सच्याएर लानै पर्छ, सच्याएर लाने नै छौँ, यो भन्न चाहन्छु। र यहाँहरू सम्पूर्णको यो अमूल्य समय जो जनस्वास्थ्यको लागि डेङ्गी विरुद्ध हामी आफै बिराम भोलिको दिनमा हुनु नपरोस् भन्न खातिर हामीले जुन चलाइराखेको अभियानमा यहाँहरू जोडिएर आउनुभएको छ, सम्पूर्णलाई धन्यवाद दिँदै आजको यो हाम्रो जनचेतनामूलक कार्यक्रम होइन, केही सिकौँ केही सिकौँ होइन, लर्निङ गर्ने र टिचिङ गर्ने, लर्निङ एन्ड टिचिङ दुईटा भनौँ न, सिक्ने र सिकाउने अभियान हो यो। यहाँ हामी पनि केही सिकेर जान्छौँ, केही सिकाउँछौँ पनि। यो अभियानको कार्यक्रम यहीँ समापन भएको हो, जानकारी गराउँदछु। नमस्कार, सबैको जय होस्, जय धरान।
दिनमा कसरी अगाडि बढ्ने भन्ने सन्दर्भमा नगरपालिका तर्फबाट आफ्नो भिजनसहित हाम्रो प्रमुखज्यूलाई केही धारणा राख्न हार्दिक आग्रह चाहन्छु र यो कार्यक्रमलाई समापन भएको जानकारी हार्दिक आग्रह चाहन्छु।
ल, सबैलाई धन्यवाद छ। बडो राम्रो खालको उपस्थिति सहभागिता छ, तर पानी परेको कारणले हामीले अप्ठ्यारो अप्ठ्यारो तरिकाले बसिरहेछौँ। सबैले सुन्नुहुन्छ होला भन्ने लागेको छ। पारीतिर त सुन्नुहुन्छ होला यतिको त कि सुनिँदैन? सुनिन्छ परतिर? सुनिँदैन? सुनिन्छ, ठिक छ। यता आउनु त। अब दुई चारवटा विषयमा मैले बोल्नुपर्ने हुन्छ। एउटा चाहिँ डेङ्गी भएको, अर्को बजेट होइन, अर्को बाँधको लागि हामीले के सोचेका छौँ भन्ने विषयमा, अर्को हाम्रो श्रम अभियानको लागि के गर्ने भन्ने बारेहरू, यी नै कुराहरूमा चाहिँ मैले दुई चारवटा वाक्यहरू यहाँनिर चाहिँ नि बोल्नै पर्ने हुन्छ। त्यतिकै जानु मिल्दैन होला।
आज यो डेङ्गीको चाहिँ नि लार्भा खोज्ने र नष्ट गर्ने कार्यक्रममा सहभागी सम्पूर्ण स्थानीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, हाम्रा स्वास्थ्य महाशाखा, वातावरण महाशाखा प्रमुखज्यूहरू, नगर प्रहरी अभियानमा धेरै पहिलादेखि जोडिएर आउनुहुने हाम्रा आदरणीय दाजुभाइ दिदीबहिनीहरू सबैजना जो जतिले सुनिराख्नु भएको छ यहाँहरूलाई हार्दिक नमस्कार गर्न चाहन्छु। यहाँ टिएलओका अगुवाज्यूहरू र टिएलओमा आबद्ध सम्पूर्णलाई पनि हार्दिक नमस्कार छ। अब यो बर्सातको समयमा पानी पर्छ, प्रकृतिको नियम हो। पानी नपर भन्दा नपर्ने, पर भन्दा पर्ने हुँदैन। पानी परेपछि चाहिँ नै तपाईँको हाम्रो घर घुरेनमा होइन रहने प्लास्टिकका भाँडाकुँडा, मसिना ठुला सबै खालका टायरदेखि लिएर चाहिँ नि बाँसको टोकरीदेखि लिएर हरेक कुरामा चाहिँ पानी जम्दै गर्छ। त्यो जमेको पानीमा चाहिँ लामखुट्टेले फुल पार्दो रहेछ होइन। पोहोर हामीलाई अत्यन्तै धेरै समस्या पर्यो लामखुट्टेले टोकेर। अनि त्यसरी चाहिँ तपाईँको फुल पारेपछि त्यहाँबाट चाहिँ यसो यसो चल्ने लार्भा उत्पन्न हुँदो रहेछ। फुल पारेर लार्भा प्युपा हुँदै लामखुट्टे बन्नलाई चाहिँ त्यही 10 दिनको समयमा बनिसक्दो रहेछ। अनि एउटा लामखुट्टेले चाहिँ नि होइन तपाईँको चाहिँ हजारौँ फुल पार्ने है आफ्नो जीवनकालमा। अनि त्यसले चाहिँ हामीलाई टोकेर सिकिस्त बिराम बनाउने। त्यो भएको कारणले गर्दाखेरि अब यसपालि चाहिँ त्यस्तो नहोस् भन्न खातिर है सबैभन्दा बुद्धिमानी के हुन्छ भन्दाखेरि रोग लाग्न नदिनु है, रोग लाग्नबाट चाहिँ बच्नु नै सबैभन्दा ठुलो बुद्धिमानी हो। अब जस्तै हामी यहाँ सवारी साधन कुदाउँछौँ, दुर्घटना नहुनु होइन, होसियारीपूर्वक चाहिँ कुदाउनु नै राम्रो कुरा हो। दुर्घटना भइसकेर होइन बिपी अस्पतालमा गएर खुट्टामा प्लास्टर गरेर एक महिना त्यहाँ बसेर आएर होइन लाखौँ खर्च गरेर महिनौ दिनसम्म छलिएर स्वास्थ्य लाभ गर्नुको कुनै अर्थ रहँदैन। त्यसले गर्दाखेरि हामीले यो लार्भालाई चाहिँ नष्ट गर्न सक्यौँ भने हामी डेङ्गुबाट बच्न सक्छौँ र पोहोर परारको जस्तो होइन दुखान्त नियति भोग्नु पर्दैन। त्यसले गर्दाखेरि त्यो जनस्वास्थ्यको लागि हामी आज यहाँ कुदिरहेका छौँ। सम्पूर्ण सहभागीहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। मिडिया मार्फत हामीलाई सुनिराख्नुहुने बुझिराख्नुहरूलाई मेरो अनुरोध छ, हप्तामा 2 दिन होइन, हप्तामा 2 दिन 3 दिन चाहिँ है, म त 2 दिनमा एकचोटि भन्छु, आफ्नो घर वरिपरि चाहिँ नि पानी जमेको गमलाहरूदेखि लिएर हरेक कुरामा हेर्नुहोला र त्यो जमेको पानी पोखाउनु होला। पानीका ड्रमहरूलाई चाहिँ नि बिर्को छ भने बिर्कोले छोपेर राख्ने, होइन भने प्लास्टिक र कपडाले छोपेर राख्नु होला। लामखुट्टेले त्यहाँ पनि फुल नपारोस्। अघि ड्रमतिर पनि एक दुईवटा देख्यौँ हामी। त्यति गर्न सक्यौँ भने हामी बच्न सक्छौँ भन्ने विश्वास छ र पक्कै पनि बच्न सक्छौँ नै हामी। अब धरानमा अहिले सम्पूर्ण धरानवासीको चासोको विषय हाम्रो नगरको बजेट असार मसान्तभित्र अनुमोदन भएन है। अब के हुन्छ होला भनेर यहाँहरूले सोचिराख्नु भएको होला है। बजेट अनुमोदन हुन्छ, काम सुचारू चलिरहन्छ। त्यो एक दुईवटा हाम्रो विषयहरू छन्, कर्मचारीको विषय होइन। मेरो मनसाय चाहिँ काम नगर्ने कर्मचारीलाई निकालौँ भन्ने हो है। काम गर्ने कर्मचारीलाई राखौँ, काम नगर्ने कर्मचारी अनुशासनहीन, समयमा नआउने होइन, जहिले जहिले चाहिँ नि हप्तामा 3-4 दिन बिदामा बस्ने, यो खालको एउटा काम दियो नगर्ने, एउटा काम दिएको काम एउटा काम दियो 15 दिन एक महिनासम्म पनि नगर्ने टाइपको कर्मचारीहरूलाई राखिराख्नुपर्छ जस्तो त मलाई लाग्दैन। कि राख्नुपर्छ हौ? के भन्नुहुन्छ तपाईँहरूले? राख्नु हुँदैन हो, त्यो गरौँ भनेको अनि सबै खालको राख्नुपर्छ भन्ने कुरा र त्यो राख्नु हुँदैन भन्ने कुरा त्यति एउटा कुरामा अड्केर पकाइसकेको खाना घोकाइदिनु भयो त भन्दिनँ, नखाइजानु भयो भने जस्तो भयो है। तर त्यो कुरालाई हामी मिलाउँछौँ, केही छैन होइन। यो हप्ता दिनभित्रमा हामीले त्यसलाई सर्ट आउट गर्छौँ। काम कुनै पनि रोकिएको छैन, रोकिँदैन। तपाईँहरूले पाउनुपर्ने सेवा सुविधा र विकासको अधिकार कसैले रोकेर रोकिँदैन। त्यो मैले रोक्न चाहेर पनि रोकिँदैन, वडा अध्यक्षले रोक्न चाहेर त झन् रोक्ने कुरै भएन। त्यसले गर्दाखेरि त्यो रोकिँदैन।
त्यो म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। हुन्छ नै, काम भइराखेकै छ। अब यहाँ 5 नम्बरमा चाहिँ नै होइन, विकासको गति, विकासको चाहिँ मात्रा थप्नुपर्छ भन्ने माग स्वाभाविक रूपमा वडावासीहरूबाट, तपाईँहरूबाट उठ्न जरुरी छ। र यसपालिको बजेटमा पनि हामीले धेरै जसो होइन, हामी 5, 4 लगायतका त्यो साबिकको धरान त धरान भइहाल्यो, त्यहाँभित्र तपाईँको छैन अरू थप्नुपर्ने गर्नुपर्ने कुरा केही त्यस्तो धेरै छैन होइन। सबैतिर पिच पुगेको छ, सबैतिर ऊ छ, अलिकति केही सानो सामान्य छ भने धेरै केन्द्रित हामी अलिकति ग्रामीण इलाकामै गर्छौँ है। म प्रतिबद्धता जाहेर गर्दछु, यो पुलको यतापट्टिको बजेट हाम्रो पास हुने बित्तिकै सबैभन्दा पहिलो कामै मैले त्यो गराउने हो, पुलको यतापट्टिको होइन। हर्क साम्पाङ फेरि झुटो बोल्दैन है, छुट्टा चाहिँ छुट्टा छ होइन, छाड्दैन। तर सबैभन्दा पहिलो काम नै यो पुलको एप्रोच यतापट्टि बनाउँछौँ। यहाँ तपाईँहरूले धुलो खानु भएको छ, थुप्रो मलाई थाहा छ होइन। र यता चाहिँ हाम्रो चाहिँ अरूतिर पनि ड्रेनहरू नभएको ठाउँहरूमा पनि हामी ड्रेनहरू पुऱ्याउनेछौँ। त्यसका लागि यसपालि चाहिँ यो के अरे निर्माण सामग्री होइन, सिमेन्ट बालुवा किन्नेहरू कुराहरूमा 1 करोड पैसा राखेका छौँ। त्यो किन्ने श्रम आफै गर्ने, हामीले चाहिँ तपाईँको 10 लाखको लाग्ने काम श्रमदानबाट गर्दाखेरि 3 लाखमा गर्न सकिन्छ है। र सबै ठाउँतिर त भन्दिनँ, धेरै जसो ठाउँतिर हामीले ड्रेन यसपालि बनाउनेछौँ। त्यसका लागि पनि तपाईँहरूले पाखुरा बजाउनु होला है। मुख त धेरै बजाउँछौँ हामी होइन, नेपालीको अब बानी नै छ, मुख नबजाई हुँदैन, तर यसपालि चाहिँ पाखुरा बजाउनुपर्छ। हामी श्रमदाता हौँ। म जहिले पनि अफिसमा पनि कहिलेकाहीँ र अफिस बाहेकको तपाईँको चाहिँ अवस्थामा यो श्रमदानको टी सर्ट लगाउँछु क्या। यसमा के लेखिएको छ पछाडि भन्दाखेरि हेर्दिनँ म अरूको आश, बन्दिनँ म जिउँदो लास लेखेको छ होइन। अरूको आशा हेरिराख्नु भने जिउँदो लास बन्छौँ। त्यसले गर्दाखेरि हाम्रो विकास हामी आफै गर्छौँ। समय निकाल्नुहोस्, पाखुरा बजाउँ, बेल्चा चलाउँ, गैँती चलाउँ होइन, हाम्रो चाहिँ ड्रेनहरू हामी आफै बनाउन सक्छौँ है। पिचहरू पनि हामीले चाहिँ थुप्रै ठाउँमा यसपालि बनाउनेछौँ, योजना टन्ना राखेका छौँ। तर त्यति राम्रो बजेट चाहिँ अलिकति त्यही त मैले अघि भने नि होइन, काम नगर्ने कर्मचारीलाई राख्ने भन्नुहुन्छ उहाँहरू, म चाहिँ निकाल्ने भन्छु। राख्ने र निकाल्ने भन्ने कुरामा बाँकी राखेको भात नखाइ जानुभयो भने जस्तो भइसकेको कुरा लास्टमा अलिकति थोरै भएको छ, तर त्यो ठुलो कुरो होइन होइन, भइहाल्छ। अब हामीले धरानलाई श्रमदानको सहर हो भनेर चिनाएका छौँ, श्रमदाताको सहर हो भनेर चिनाएका छौँ। श्रमको मूल्य हुन्छ है। हामीले यो ओढिराखेको छाता, लगाइराखेको लुगा, लगाइराखेको टोपी, के अरे तल टेक्ने चप्पल, यो सबै कसै न कसैको श्रम हो क्या, कसै न कसैको मेहनत हो। त्यो श्रम जुन श्रमको मूल्य हुन्छ होइन, जुन श्रमको मूल्य हुन्छ त्यो श्रमलाई दान गर्ने श्रमदाताको सहर हो यो, त्यति महान मानिसहरूको सहर हो है। म केही पाउँछु भन्ने आशा नराखिकन म देशको लागि केही काम गर्छु भन्ने मानिसहरूलाई श्रमदाता भनिन्छ। त्यो श्रमदाताको सहर हो यो। म तपाईँहरू सम्पूर्णलाई श्रमदाता बन्नको लागि अनुरोध गर्न चाहन्छु। यो देश श्रमदानबाट मात्रै बन्न सक्छ है, ठेक्का लगाएर यो त्यो लगाएर हुँदैन। ठेक्काले गर्ने कामहरू पनि हुन्छ होला, ठुल्ठुला तपाईँको चाहिँ पुलहरू बनाउने कामहरू हुनसक्छ, तर त्यसमा पनि तपाईँको चाहिँ श्रम नै हो। हामीले चाहिँ श्रमदानबाट अन्य कामहरू थुप्रै गर्न सक्छौँ। धरानमा थुप्रै काम हामीले श्रमदानबाट गरेका छौँ। खाने पानी पार्कदेखि लिएर होइन थुप्रै थुप्रै है, यसो यो तटबन्धदेखि लिएर हरेक कामहरू हामीले गरिरहेका छौँ। र त्यसका लागि पनि तपाईँहरू जोडिनको लागि म अनुरोध गर्न चाहन्छु। प्रत्येक शनिबारलाई हामी श्रमबार भन्छौँ। श्रमबार हाम्रो श्रमदानमा तपाईँहरू पनि आउने गर्नुहोस्। हप्तामा एक दिन देशका लागि काम गरौँ, मजा अर्कै आउँछ, त्यो भन्न चाहन्छु। र अब अहिले भर्खरै धरानमा एउटा घटना घटेको छ होइन, धराने जनतालाई गाली गर्ने।
यतिखेरै हो भने हामी दासको होइन त, हामीलाई दास जस्तो व्यवहार गर्नु पाइँदैन जनतालाई। अनि त्यो तिनीहरूलाई यहाँ ल्याउँछु भनेर उता लानु पाइन्छ। हामी जनता दास होइन, सम्मान गर्नुपर्छ जनतालाई पुलिस प्रशासनले। ठोक्ने, हिर्काउने, कुट्ने हामीले के गरेको थियौँ?
भन्दा चाहिँ जिल्ला कार्यालय जिल्ला प्रशासनले हेर्छ भन्ने समात्नु आउने र पुलिस दमन गर्नु चाहिँ यहाँबाट आउने क्या यो?
हामीले एउटा बदनाम, हाम्रो धरानको बदनाम भयो भनेर, हाम्रो धरानको बदनाम गर्ने सोचेको बदनाम गरेको हामीले बदनाम गर्नेलाई चाहिँ तपाईँले कारवाही गर्नुपर्छ भनेर हामीले भनेको।
हामीलाई चाहिँ चाहियो चाहियो।
हामीले के मागेको थियौँ तपाईँहरूसँग? त्यसलाई भनेर भनेको आम माफी माग। तपाईँहरूको षड्यन्त्र बुझ्दैन।
हामीले हाम्रो साथी चाहिँ माग्नुपर्छ।
त्यहाँ माथि नबस्नु, तुरुन्त हाम्रो मान्छे थपक्कको थपक्कै यहाँ ल्याउनुपर्छ। तपाईँहरू जहिले षड्यन्त्र गर्ने जनतासँग, असल मान्छेलाई, इमान्दार मान्छेहरूलाई तपाईँहरू षड्यन्त्र गरेर फसाउनु बसेको हो यहाँ। तपाईँहरूलाई त यही माटोले तपाईँहरूलाई धिक्कार छ क्या तपाईँहरूलाई।
खासमा के भएको दिदी, खासमा आज चाहिँ के भएको?
आज चाहिँ खोइ त्यो के अरे धमलालाई भेटेको रहेछ कि क्याम्पमा, अनि
खास गरी भन्यो भने हाम्रो दिदीबहिनीहरू धमलाको सङ्गीता धमलालाई भेटेछ होइन, उसले सिआइडी गर्नुभएको हस्पिटल जस्तो ठाउँमा के उही मात्रै जान्छ?
केही कुरा गर्दाखेरि अनि पुलिसले चेप्पै पक्रेर चाहिँ हाम्रो दिदीबहिनीलाई चाहिँ लगिदिने, अनि त्यत्रो दुनियाँ यौन व्यापार
उही मात्रै जाँदैन, हामी पनि जान्छौँ नि त होइन। हामीले देख्यौँ, उसँग कुरा गर्नु भन्दाखेरि चाहिँ उसले मलाई हातपात गर्यो यो भन्दाखेरि आरोप लगाएको उसले होइन,
जस्तो त्यहाँनिर चाहिँ
गरेर खाने
उसलाई त त्यहाँदेखि
तपाईँहरू
पाएबाट झरेर भन्ने त्यो सोच्दैन।
फेरि प्रश्न खडाउँछ नि त मान्छेले।
किन जानुभएको थियो तपाईँहरू चाहिँ त्यहाँनिर?
हामी गएको होइन, हाम्रो अरू दिदीबहिनीहरू हस्पिटल जानुभएको थिएछ होइन, त्यहाँ हुँदा उसलाई भेट्नु स्वाभाविक हो नि त, कुरै लौरो कुरा हो त होइन त।
अनि त्यसो भनेर त्यस्तो गरेर उसले चाहिँ त्यस्तो भन्नु पाइरहने। हामीलाई यहाँ कति आएर हामीले उसलाई कारवाही गर्नुहोस् भनेको, कि हाम्रो सामान ल्याइदिनुहोस् भनेको, हाम्रो सामान नल्याउने, कारवाही पनि नगर्ने, यो त भएन नि त।
उसलाई भेट्यो, बहिनी तिमीले किन यस्तो यस्तो कुरा गर्छौ होइन भने तिमी कि त समाजको रूपमा क्षमा माग, कि होइन भने तिमी सामुन्ने आऊ, कि कानुनी अनुसारको दायरामा आऊ, हामी चित्त बुझ्छौँ जनतालाई भन्ने कुरा गर्दाखेरि उसले अघि नै सिआइडी हो कि उसको साथीको राखेको थियो, उसलाई फोन गरेर आफू बोलिहाल्यो।
अनि त दिदीबहिनीलाई चाहिँ फोकटमा किन समातेर लानु? कसैलाई काटेको थिएन, कसैलाई मारेको थिएन, कसैलाई बेइज्जती बोलेको थिएन। भन्नु एक दुई वचन त भन्छ त, हामीलाई त त्यत्रो यौन व्यापार गरेर खाने धरानमा भनेको छ।
त्यहाँ गएपछि एकान दुईकान हल्ला त हुने भयो होइन।
अब पुलिस प्रशासनले कहाँ केही एउटा दुईवटा कुरा गराइदिनु नि त।
त्यही भएर चाहिँ हामीलाई छलफल हुँदैन भने हाम्रो मान्छे पनि
निकालिदिनु,
छलफल हुन्छ भने धमलालाई
हाम्रो मान्छे निकालिदिनु।
सिभिल ड्रेस लाएर चोबाकी गाँजा भाङ धतुरो सबै बेच्ने, दसहरू बेच्ने भन्नेलाई चाहिँ खपकन गार्दिएर राख्छ।
खानेमा यस्तो
अनि हाम्रो सिधासारी किन त्यसो भन्यो, त्यस्तो सुन्दर नगरी धरानलाई त्यस्तो अब्जी लाएर चाहिँ हिँड्ने मान्छेलाई चाहिँ कुरा गर भन्दाखेरि बोकेर लाने, यो के हो यस्तो?
के हो?
यो कानुन
यहाँ पो ल्याउँछु भन्नुभएको थियो, कहाँ लानुभयो हाम्रो मान्छेलाई?
कहाँ लग्यो हाम्रो मान्छे? ल्याऊ यहाँ, यहाँ ल्याऊ हाम्रो मान्छे ल्याऊ।
ल्याउनु पर्छ, ल्याउनु पर्छ। होइन भने हामी रातभरिसम्म यहीँ बस्छौँ होइन, हामी धरना बस्छौँ, हामी त जाँदैनौँ।
यहीँ बस्छौँ हामी, धरना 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 बस्छौँ। हाम्रो मान्छे ल्याऊ, तिमीहरूले ल्याएको अठ्याएर यहाँ ल्याऊ। सन्जिता धमलालाई नि ल्याऊ, सन्जिता धमला तिमीहरूको आमालाई नि ल्याऊ।
तपाईँहरूले षड्यन्त्र गरेर हामीलाई यहाँनिर हाम्रो मान्छेलाई जेलमा लाउनु भएको छ है। यो चाहिँ तपाईँहरूलाई चलाउँदै पाल्ने हो कि जनता?
होइन खोइ कहाँ मिल्छ नि त, खोइ यहाँ हेरौँ न, खोइ त खोइ आयो
जो जनताहरूलाई सम्मान खोइ तपाईँहरूको? अनि जनतालाई यत्रो सारा जनतालाई सम्मान छैन।
यो नेता।
तपाईँहरूको बुद्धि छ कि छैन? तपाईँहरूको बुद्धि छ कि छैन? लु तपाईँ पुलिस प्रशासनको बुद्धि छ कि छैन?
कानभरि फुली लाएर बसेको छ, कुकुरको चाकमा लाऊ बनाउने,
त्यो फुली चाहिँ
डराउने
तिमीहरूको फुली त कुकुरको चाक।
हामी सबै जनतालाई चाहिँ दास हो, हामी तपाईँहरूको दास हो। तपाईँहरूलाई त्यत्रो मान्छे एभिडेन्स ल्याएर पाल्ने जनता चाहिँ दास हो तपाईँहरूको।
पुलिसले सिभिल ड्रेस लाएर सबै गाँजा भाङ बेच्यो भन्नेलाई चाहिँ, त्यस्तो अब्जी लाउनेलाई चाहिँ तपाईँहरूले ए राख्ने, लुकाएर गार्दिएर
अनि राख्ने सुरक्षा सेक्युरिटी गार्डसँग लाने यत्रो जनतालाई चाहिँ तपाईँहरूको दास हो कि के हो?
अनि हामीलाई चाहिँ त्यसो गर्ने के खाएको त?
तुरुन्त हाम्रो मान्छे यहाँ थपक्क ल्याइदिनुपर्छ।
तपाईँहरूले ल्याएको मान्छे यहीँ ल्याऊ, यहीँ ल्याऊ, यहीँ ल्याऊ,
हामी
भइहाल्यो त, हाम्रा मान्छे निकालिदिनु।
हाम्रो मान्छे ल्याऊ।
तपाईँले भगाइ भगाइ ल्याउने यहाँ ल्याउँछु,
छलफल गराउनु पर्यो के? यहाँ त छलफल गराउन निकालेन।
छलफल गर्न ल्याउँछु भनेर यहाँ ल्याउने अनि चाहिँ लग्ने।
त्यो चाहिँ हो बेस्या।
हामी त दास पो सम्झिनु भएको रहेछ होइन तपाईँहरूले त हामीलाई।
यत्रो प्रशासनलाई अमला ठहराउने मान्छे, त्यो सङ्गीता धमला त्यत्रो प्रशासनलाई अमला ठहराउने मान्छे, यत्रो सुन्दर नगरी धरानलाई दूषित बनाउने मान्छे, त्यसलाई चाहिँ केही नगर्ने तिमीहरूलाई त्यो।
जनता चाहिँ दास पो हो त।